गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी एसई नेपालीको चाहिँ मोडल क्वेसन सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले म्याथ, इङ्ग्लिस, साइन्स, सोसल सबै सब्जेक्टहरूको मोडल क्वेसन सोल्युसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने चाहिँ हाम्रो च्यानलमा चेकआउट गर्न सक्छौ। अब आज चाहिँ हामी नेपालीको मोडल क्वेसन सोल्युसन गर्न गइरहेका छौँ। सबैभन्दा अगाडि चाहिँ एक नम्बरमा के दिएको छ भनेदेखि समूह कमा दिएको शब्दको अर्थ चाहिँ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेको छ। यसमा भएका समूह खका योहरूको सबैको मैले जोडा मिलाइदिइसकेको छु यसमा हैन। सेरामिक भनेको चाहिँ माटाका बनाइएका शिल्पयुक्त भाँडा हुन्छ भनेदेखि सहिष्णु भनेको चाहिँ के हुन्छ, पीडा सहन सक्ने। त्यस्तै गरी अरू पनि दिएको छ हैन, अनाहक भनेको चाहिँ बिना सिद्धि हुन्छ। यसरी मैले जोडा मिलाइसकेको छु, एक नम्बरको एन्सरै भइहाल्यो। अब दुई नम्बरमा चाहिँ के भनेको छ भने दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। हामीलाई एउटा अनुच्छेद दिएको छ, अब यसको आधारमा चाहिँ हामीले के गर्नु पर्यो, खाली ठाउँ भर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीलाई के दिएको छ भनेदेखि क नम्बरमा आकाशको विपरीतार्थी शब्द डट हो भनेको थियो। आकाशको चाहिँ के हुन्छ, जमिन हुन्छ। त्यो चाहिँ हाम्रो यहीँ अनुच्छेदमा दिएको छ, अनुच्छेदबाट मिलाएर लेख्नुपर्ने हुन्छ हामीले है। आकाशको विपरीतार्थी शब्द जमिन हुन्छ। त्यस्तै गरी लोकको पर्यायवाची शब्द चाहिँ मुलुक हुन्छ। पर्यायवाची शब्द भनेको उस्तै अर्थ दिने शब्द, लोक भन्नु र मुलुक भन्नु एउटै हो। त्यस्तै गरी रासको श्रुति सम्भिन्नार्थी शब्द भनेको रास हुन्छ है त। यो भनेको सुन्दाखेरि उस्तै आवाज आउँछ तर लेख्दाखेरि फरक हुन्छ, त्यसलाई नै के भनिन्छ, श्रुति सम्भिन्नार्थी भनिन्छ। त्यही भएर यहाँ नि रास छ, यसलाई पनि हामीले रासै भन्छौँ तर लेख्दाखेरि फरक फरक लेखिएको छ। त्यस्तै घ नम्बरमा पानीको लघुतावाची शब्द डट हो भनेको छ। लघुतावाची भनेको त्यसको सबभन्दा सानो एकाइ जनाउने शब्दलाई लघुतावाची भनिन्छ। त्यही भएर पानीको चाहिँ के हुन्छ हाम्रो थोपा हुन्छ है त। पानीको सबभन्दा सानो जनाउने भनेको थोपा हो। जस्तै हाम्रो यहाँ अनुच्छेदमै लेखिदिएको हुन्छ, यसको एन्सरहरू हामीले त्यहीँबाट मिलाएर लेख्नुपर्ने हुन्छ। अब 3 नम्बरमा चाहिँ दिएको अनुच्छेदबाट एउटा उखान र एउटा टुक्का शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब हामीले अनुच्छेद पढ्नु पर्यो, त्यहाँबाट चाहिँ हामीले एउटा उखान र एउटा टुक्कालाई पहिचान गर्नु पर्यो। त्यो पछाडि त्यसलाई हामीले के गर्नु पर्यो, वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। यो हेर्दाखेरि हाम्रो हुन्छ उखान भनेको चाहिँ के हुन्छ, आकाशको फल आँखा तरी मर भन्ने एउटा उखान भयो। अब यसलाई वाक्यमा प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ, कक्षामा सधैँ अन्तिम हुने विद्यार्थीले मेहनतै नगरिकन प्रथम हुने सपना देख्नु भनेको चाहिँ के हो, आकाशको फल आँखा तरी मर भने चाहिँ भएन र भनेर यसरी मैले एउटा वाक्यमा प्रयोग गरिदिएको छु। त्यस्तै टुक्का भनेको चाहिँ हाम्रो के यहाँ टुप्लुक्क छ है, टुप्लुक्क आइपुग्नु अथवा टुप्लुक्क भनेको हाम्रो एउटा के भयो, टुक्का भयो। यो चाहिँ महिना मर्ने नपाउँदै बैङ्कको किस्ता बुझाउन बिजन दिन टुप्लुक्क आइपुगेको छ भनेर यसरी लेखेको छौँ है। अब हामी अर्को क्वेसन हेर्दैछौँ। 4 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भने 4 नम्बरको कमा चाहिँ दिएको शब्द समूहबाट चाहिँ शुद्ध शब्द छानी लेख्नुहोस् भनेको छ। यसको चाहिँ हाम्रो के हुन्छ, बहिष्कृत भनेको चाहिँ यो पनि होइन, यो पनि होइन, हाम्रो आ नम्बरको चाहिँ यसरी लेख्नुपर्ने हुन्छ बहिष्कृत, यो चाहिँ हाम्रो शुद्ध भएको छ। अ नम्बर पछाडि अर्को आ नम्बरमा चाहिँ चिरञ्जीवी भनेको चाहिँ हाम्रो ई नम्बरको यो चिरञ्जीवी लेखेको चाहिँ मिलेको छ, अरू सबै हाम्रो के छ, बिग्रिएको छ है त चिरञ्जीवी लेखेको। यसरी हामीले शुद्ध शब्द पनि छानिसकेका छौँ। अब ख नम्बरमा चाहिँ के दिएको छ भनेदेखि दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेको छ। यहाँ दिएको वाक्यलाई शुद्ध पारी लेख्दाखेरि के हुन्छ, यसरी हामीले लेख्नुपर्ने हुन्छ। जहिले पनि शुद्ध पारी लेख्दाखेरि यहाँ कमा दिएको छ भने हामीले अब यो शब्द टुङ्गिसके पछाडि कमाको ठाउँमा हामीले के दिनु पर्यो, पूर्ण विराम दिनु पर्यो। यसरी हामीले जान्नुपर्छ है। कुनै कुनैमा हामीले कमाहरू दिनुपर्ने हुन्छ, क्वेसन मार्क दिनुपर्ने हुन्छ, त्यस्तो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ हामीले शुद्ध गरी लेख्दाखेरि। अब 5 नम्बरमा चाहिँ दिएको अनुच्छेदबाट रेखाङ्कन गरेको शब्दको शब्दवर्ग पहिचान गर्नुहोस् भनेको छ। हामीलाई विद्यालयको दिएको छ। विद्यालय भनेको के हुन्छ, के र को को प्रश्नको उत्तर दिँदाखेरि आउने एन्सर भनेको नाम हुन्छ, त्यही भएर विद्यालय भनेको नाम भयो। साझा भनेको के हो, विशेषण भयो। कस्तो कत्रो कति कुन भन्दा कस्तो छ भन्दाखेरि साझा के छ, त्यो भएर के भयो, विशेषण भयो। उनी भनेको सर्वनाम भइहाल्यो। विद्यालयमा भनेको हाम्रो के भयो, क्रियायोगी भयो। कहिले कहाँ कसरी किन भन्ने उत्तर दिँदाखेरि आउँछ भने त्यसलाई के भनिन्छ, क्रिया विशेषण भनिन्छ। त्यही भएर विद्यालयमा कहाँ भन्दा विद्यालयमा भयो, त्यही भएर त्यो के भयो, क्रियायोगी भयो। र भनेको हाम्रो संयोजक हुन्छ, त छँदैछ होला, शब्दहरू जोडेको छ होइन, जान्छन् र भनेर यहाँ छ नि त, शब्द टुङ्गिएको ठाउँलाई जोडेर लगेको छ भनेदेखि यो के र भनेको के भयो, हाम्रो संयोजक भयो। फर्कन्छन् भनेको हाम्रो के भयो, क्रियापद भयो। यसरी मैले यो शब्दवर्ग पदवर्ग छुट्याउने कुरा पनि भनिदिइसकेको छु। यदि तिमीहरूले बुझेको छैनौ भनेदेखि मैले चाहिँ एउटा भिडियो अपलोड गरेको छु, युट्युबमा गएर शब्दवर्ग पदवर्ग गुरुकुल नेपाल भनेर सर्च गऱ्यो भने चाहिँ एउटा भिडियो भेटाउँछ। त्यसमा मैले यस्ता सबै फर्मुलाहरूको साथसाथै सबै कुरा क्लियरसित बुझाएर भिडियो बनाएको छु। त्यो भिडियो हेऱ्यौ भनेदेखि चाहिँ शब्दवर्ग पदवर्ग चाहिँ तिमीहरूले जुन कुनै क्लासमा पनि आउने भएकाले एकदम इम्पोर्टेन्ट हुने भएकाले चाहिँ जुन कुनै क्लासको पनि शब्दवर्ग पदवर्ग छुट्याउन सक्छौ तिमीहरूले। त्यही भएर तिमीहरूलाई शब्दवर्ग पदवर्गको बारेमा चाहिँ ज्ञान छैन भनेदेखि चाहिँ त्यो भिडियो हेर्न सक्छौ है। त्यसमा मैले क्लियरसित बुझाएको छु। अब हामीले 5 नम्बरसम्म गरिसकेका छौँ। 6 नम्बरमा चाहिँ दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा चाहिँ दिएको अनुच्छेदबाट दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेर बनेको शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस् भनेको छ। अब यो अनुच्छेदमा भएको उपसर्ग भनेको के हुन्छ, एउटा प्रदान हुन्छ, प्र प्लस दान प्रदान भयो। त्यस्तै गरी निर प्लस मान भनेको निर्माण भयो त। यो दुईवटा मैले के गरिदिएँ, उपसर्ग लागेको शब्दहरू लेखिदिएँ। अब प्रत्यय लागेको भनेको सक प्लस ने भनेको सक्ने भयो है, सक प्लस ने सक्ने भयो। 2 नम्बर दीक्षा प्लस इत भनेको दीक्षित भयो। जहिले पनि प्रत्यय भनेको पछाडि लागेको हुन्छ, उपसर्ग भनेको अगाडि लागेको हुन्छ, यसरी बुझ्नु पर्यो। यसरी हामीले क नम्बरको गरिसकेका छौँ। अब ख नम्बरमा चाहिँ दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस् अनि एउटा विग्रह पदावलीलाई पहिचान गरी समस्त शब्द बनाउनुहोस् र द्वित्व भएर बनेका दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस् भनेको छ। अब समस्त शब्द भनेको हाम्रो सुख दुःख हुन्छ, यो भनेको एउटै ठाउँमा जोडिएको शब्द भयो। यसलाई अब विग्रह गर्दाखेरि सुख र दुःख, सुख दुःख भयो है। विग्रह शब्द भनेको हाम्रो लोकको तन्त्र भयो, यहाँ हामीले दिएको छ लोकको तन्त्र भनेर है, लोकको तन्त्रलाई बलियो बनाउन भनेर दिएको छ नि हो। यो लोकको तन्त्र भनेको हाम्रो के हो, विग्रह भयो, टुक्रिएको छ। यसलाई समस्त बनाउँदाखेरि के हुन्छ, हाम्रो लोकतन्त्र भयो। द्वित्व शब्दहरू भनेको हाम्रो एउटा के हुन्छ, यहाँ चचाँडो हुन्छ, त भनेको चाँडो र चाँडो मिलेर चचाँडो बन्छ। त्यस्तै गरी झै झगडा भनेको झगडा प्लस झगडा मिलेर झै झगडा बन्छ। यो दुईवटा हाम्रो के भयो, द्वित्व शब्द भयो। यसरी हामीले समास, विग्रह र द्वित्व तिनवटैको क्वेसनको चाहिँ एन्सर लेखिसकेका छौँ। तिमीहरूले बुझेको छौ होला एकदम क्लियरसित। 7 नम्बरमा चाहिँ दिएको अनुच्छेदलाई पूर्ण भविष्यकालमा परिवर्तन गर्नुहोस् भनेको छ। अब पूर्ण भविष्यकाल भनेको के हुन्छ, धातुमा एको एकाएकी प्लस नेछाका रूपहरू भनेर हामीले लाउनु पर्यो होइन। भनेपछि उमेश विदेश जान्छलाई के हुने भयो, उमेश विदेश गएको हुनेछ हुने भयो। ऊ त्यहाँ खुबै मिहिनेत गर्छ भनेको छ भनेपछि यसको के हुने भयो, ऊ त्यहाँ खुबै मिहिनेत गर्छ भने चाहिँ उसले त्यहाँ खुबै मिहिनेत गरेको हुनेछ हुने भयो। त्यसै गरी हरेक महिना उसले घरमा पैसा पठाउँछको के हुने भयो, हरेक महिना उसले घरमा पैसा पठाएको हुनेछ भनेर लेख्नु पर्यो है त। धातुमा एको एकाएकी जोडेर अनि नेछाका रूपहरू राख्नु पर्यो। त्यसै गरी हामीले गर्नुपर्ने हुन्छ, त्यो कुराहरू जान्नु पर्यो। अब भविष्यकाल भूतकालहरूको सम्बन्धमा पनि ज्ञान छैन भने काल र पक्ष गुरुकुल नेपाल सर्च गर्यो भने त्यसको पनि मैले भिडियोहरू हालिदिएको छु, यस्तो फर्मुलाहरू सबै लेखेर है, त्यो पनि हेर्न सक्छौ। 8 नम्बरमा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। मैले ख नम्बरको गरिदिएको छु। दिएको पुलिङ्ग वाक्यलाई चाहिँ स्त्रीलिङ्ग वाक्यमा परिवर्तन गरी अनुच्छेदलाई पुनर्लेखन गर्नुहोस् भनेको छ। जस्तै उसले डम्फु बजायोलाई अब के हुन्छ, उसले डम्फु बजाई हुन्छ है त। उसले मिठो गीत प्रस्तुत गर्योलाई गरी हुन्छ, त्यही हो। यहाँ केटा छ भने केटी बनाउनु पर्ने हुन्छ, त्यही भनेको छ है। पुलिङ्ग भयो स्त्रीलिङ्ग बनाऊ भनेको छ। यसरी मैले क्वेसन पनि एन्सर लेखिसकेको छु, तिमीहरूले बुझिरहेको छौ होला। 9 नम्बरमा कोष्टकमा दिएको सङ्केतका आधारमा चाहिँ वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। क नम्बरमा हामीलाई के दिएको छ, उसले गीतहरू गाओसलाई कर्मवाच्य बना भनेको छ भने के हुन्छ यसको, ऊद्वारा गीतहरू गाइयोस् हुन्छ है त। गाओसलाई के हुन्छ, गाइयोस्, यी थप्नु पर्ने हुन्छ, त्यही यी थपिएको छ। ख नम्बरमा जरिनाले चाहिँ सरिनालाई रकम पठाएकी थिएलाई प्रेरणार्थक बनाउने भनेर भनेपछि आमाले जरिनाद्वारा चाहिँ सरिनालाई रकम पठाउन लगाउनु भएको थियो भनेर लेख्नु पर्यो है त। त्यही भइहाल्यो। अब ग नम्बरमा शिक्षकले भन्नुभयो देशको अवस्था दयनीय छ भनेर भनेको छ। यसलाई अप्रत्यक्ष कथन बनाउने भनेपछि शिक्षकले देशको अवस्था दयनीय छ भनेर भन्नुभयो भनेर लेख्नु पर्यो। जस्तै इङ्ग्लिसमा डिरेक्ट इन्डिरेक्ट स्पिच भनेको यहाँ प्रत्यक्ष र अप्रत्यक्ष कथन हुन्छ, तिमीहरूले बुझेको छौ होला। अब अर्को घ नम्बरमा उसले गल्ती गरेको छ, उसले सजाय पाउनुपर्छलाई वाक्य संश्लेषण गर्नु भनेको छ। यहाँ दुईवटा दुईवटा वाक्य दिएको छ, त्यसलाई एउटै वाक्य बनाऊ भनेको हो। त्यो भनेको हामीले के लेख्न मिल्छ, उसले गल्ती गरेकाले सजाय पाउनुपर्छ भनेर हामीले लेख्न सक्छौँ है त। यसरी मैले वाक्य संश्लेषण नै गरिदिइसकेको छु। यसरी हामीले 9 नम्बरसम्मको चाहिँ एन्सर लेखिसकेका छौँ। अब 10 नम्बरमा चाहिँ के क्वेसन दिएको छ, दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ है। अब क्वेसनहरू हेरौँ हामी। क नम्बरमा यदि उपदेशमै तिनीहरू झगडा गर्न छोड्ने भए तिनीहरू कहिले पनि झगडा गर्ने थिएनन्लाई चाहिँ करणमा बदल्नुहोस् भनेको छ। अब यसको के हुन्छ, यदि उपदेशमै तिनीहरू झगडा गर्न छोड्ने भए उनीहरू जहिले पनि झगडा गर्ने थिएन लेख्नु पऱ्यो है त। हामीले के लेख्नु पऱ्यो, उनीहरू जहिले पनि झगडा गर्ने थिए लेख्नु पऱ्यो। कहिलेको ठाउँमा के लेख्नु पऱ्यो, जहिले लेख्नु पऱ्यो। यस्तो कुराहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। ख नम्बरमा रेखाङ्कित शब्द तिनलेको कारक र विभक्तिको नाम लेख्नुहोस् भनेको छ। यो तिनले भनेको चाहिँ के हुन्छ, यो तिनले भनेको हामीले के कसले गर्दा भने जसले काम गर्दा तिनले निश्चय नै गोविन्द पण्डितलाई आफ्नो शत्रु बनायो होला भनेपछि कसले बनायो भन्दाखेरि तिनले भनेपछि के भयो, तिनले भनेको प्रथमा विभक्ति भयो, के भयो, कर्ता कारक भयो है त। यसरी हामीले लेख्नुपर्ने हुन्छ। ग नम्बरमा बिचरा मध्यस्थलाई चाहिँ कर लागेर गोरे जमदारको चाहिँ पक्षमा न्याय दिनु पर्यो, यस वाक्यलाई आलङ्कारिक पदक्रम परिवर्तन गर्नुहोस् भनेको छ। यसको के हुने भयो, गोरे जमादारको चाहिँ पक्षमा न्याय दिनु पर्यो बिचरा मध्यस्थलाई कर लागेर भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ है त। यसरी मैले ग नम्बरसम्म लेखिसकेको छु। घ नम्बरमा के दिएको छ, यस झगडामा मध्यस्थ भएर तिनले निश्चय नै गोविन्द पण्डितलाई चाहिँ आफ्नो शत्रु बनाए होलान् भन्नेलाई चाहिँ संयुक्त वाक्यमा परिवर्तन गर्नुहोस् भनेको छ। अब यसलाई संयुक्त वाक्यमा परिवर्तन गर्दा के हुन्छ, यस झगडामा चाहिँ मध्यस्थ भए त्यसैले तिनले निश्चय नै गोविन्द पण्डितलाई चाहिँ आफ्नो शत्रु बनाए होलान् भनेर हामीले यसरी भयो भनेर एउटा शब्दलाई टुङ्गाएर अनि फेरि त्यसमा एउटा संयोजक राखेर यसरी बनाउनु पर्ने हुन्छ। र संयुक्त वाक्य बनाउँदाखेरि यसरी हामीले यसको एन्सर पनि लेखिसकेका छौँ, तिमीहरूले बुझिरहेको छौ होला। अब हामी 11 नम्बरमा पुगेको छौँ। 11 नम्बरमा चाहिँ के दिएको छ भने दिएको अनुच्छेद पढी अन्त्यमा चाहिँ सोधिएको प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। हामीले अनुच्छेद पढ्नु पर्यो। क्वेसनहरू हेरेर साहित्यलाई चाहिँ किन चुनौतीपूर्ण मानिन्छ भनेको छ। साहित्य चाहिँ प्रिय लागिरहे पनि साहित्यको चाहिँ पहिचान र पारख गर्न चाहिँ त्यति सहज सुगम नरहेकाले चाहिँ साहित्यलाई के हुन्छ चुनौतीपूर्ण मानिन्छ भनेर लेख्नु पर्यो। यो सबै के छ हाम्रो है अनुच्छेदमा दिएको छ, त्यही अनुच्छेद हेरेर हामीले लेखेको है। ख नम्बरमा सक्षम साहित्य शास्त्रले के गर्छ भनेको छ। सक्षम साहित्य शास्त्र त्यही हो जसले चाहिँ साहित्यको पर्याप्त पहिचान र सही पारखको क्रममा चाहिँ समालोचकलाई चाहिँ पनि सघाउँछ भनेर लेख्नु पर्यो तिमीहरूले है। यो पनि त्यही छ, अनुच्छेदमा हेरेर लेख्ने हो हामीले एन्सरहरू। ग नम्बरमा व्यवहारिक समालोचना भन्नाले के बुझिन्छ भनेको छ। कुनै भाषाको कुनै शिष्टका खास कृति वा कृतित्व बारेको समालोचना नै व्यावहारिक समालोचना हो भनेर हामीले लेख्नु पर्यो। यो सबै हामीलाई के दिएको छ, यहीँ अनुच्छेदमै लेखिदिएको छ एन्सर, त्यहीँ हेरेर हामीले लेख्ने हो। घ नम्बरमा के का लागि साहित्य सैद्धान्तिक मार्गदर्शन हो भनेको छ। साहित्यको स्वरूप, हेतु, प्रकार, प्रयोजन आदि सम्बन्धी तत्त्व मीमांसा चाहिँ सैद्धान्तिक समालोचनात्मक पारखका निम्ति सैद्धान्तिक मार्गदर्शन हो भनेर लेख्नु पर्यो है। यहाँ अलिअलि अशुद्ध पनि भएको हुनसक्छ, किनभने मैले यो प्याराग्राफबाटै लेखेको, तिमीहरूले अनुच्छेदमा हेरेर लेख्न सक्छौ है। एकदम सजिलो छ यो क्वेसनहरू, अनुच्छेदबाट लेख्ने त एकदम सजिलै भइहाल्छ है। 12 नम्बरमा चाहिँ अब के क्वेसन दिएको छ भने कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। ख नम्बरमा चाहिँ जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगितामा प्रथम हुँदाको अनुभवलाई समेटी एउटा मनोवाद तयार पार्नुहोस् भनेको छ। अब यसको एन्सर हेर, मनोवाद लेख्दाखेरि जहिले पनि यसरी हामीले के हो एउटा टाइटल दिनु पर्यो होइन, अनि पात्र के हो त्यसको बारेमा लेख्नु पर्यो। जस्तै शिशिर आचार्यको पात्र छ, स्थान कहाँ हो त्यो लेख्नु पर्यो, सुत्ने कोठा, अनि समय कति हो लेख्नु पर्यो। त्यो पछाडि हामीले त्यसको बारेमा एउटा तयारी पार्नु पर्यो एउटा जस्तै, त्यो पछाडि अनि यहाँ लेख्नु पर्यो सुरुवातको लागि, अनि पछाडि यहाँबाट उसले के भनेको छ त्यसको बारेमा लेख्नुपर्ने हुन्छ। हामीले यसरी यहाँ लेखेका छौँ, एउटा मनोवाद मैले तयार पारेको छु, तिमीहरूले पढ्न सक्छौ है। मनोवाद पार्दाखेरि यही कुरा फर्मेटै हो, यसरी समय, स्थान, पात्र र के हो के को बारेमा लेखेको त्यो लेखेर अनि सुरुमा एउटा सिन तयार पार्ने यहाँ होइन, ब्राकेट दिएर त्यो किन कहाँबाट सुरु भएको छ, उसले के सोचिरहेको छ, कहाँबाट सुरु भएको छ, त्यो मनमा के कुरा चलिरहेको छ त्यो लेख्ने। त्यो पछाडि अनि मनमा मनै उसले के के भन्छ त्यो कुराहरू लेखेर हामीले लेख्नुपर्ने हुन्छ। मनोवाद लेख्दाखेरि यो कुराहरू हामीले ध्यान दिनु पर्यो। अब 13 नम्बरमा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। ख नम्बरमा सूर्योदय माध्यमिक विद्यालयको लमजुङको आयोजनामा हुन लागेको जिल्लाव्यापी अन्तर्विद्यालय स्तरीय चित्रकला प्रतियोगिता कार्यक्रममा चाहिँ प्रमुख अतिथिका रूपमा ललित कला प्रतिष्ठानका कुलपतिलाई चाहिँ आमन्त्रण गर्दै लेखिने निमन्त्रणा पत्रको नमुना तयार पार्नुहोस् भनेको छ। अब यसको हेरौँ, जहिले पनि निमन्त्रणा गर्दाखेरि यस्तो गर्नु पऱ्यो, माथि सबैभन्दा पहिला के लेख्नु पऱ्यो, हार्दिक निमन्त्रणा लेखेर अनि यसरी ड्यास दिनु पऱ्यो। त्यो पछाडि मिति कहिले लेख्ने, स्थान कहाँ हो, कसलाई लेख्ने हो, जस्तै अहिले यहाँ कुलपतिले लेखे भएर श्री कुलपतिज्यू लेख्नु पऱ्यो, अनि कहाँ हो ठाउँ त्यो लेख्नु पऱ्यो। त्यो पछाडि विषय के हो लेख्नु पऱ्यो, अनि महोदय अनि उपयुक्त सम्बन्धमा यस सर्वोदय मावि लमजुङको आयोजनामा हुन लागिरहेको के हुन लागिरहेको छ त्यो लेख्नु पऱ्यो। अनि कुन बेला हुन लागेको छ त्यो कार्यक्रममा, समय कति हो, स्थान कहाँ हो अनि लेखेर अनि कसले पठाएको हो त्यसको बारेमा लेखेर हामीले यसरी एउटा निमन्त्रणा चाहिँ तयार पार्न सक्छौँ। यस्तै यही फर्मेटमा लेख्नुपर्ने हुन्छ, एक्जाममा आयो भने यस्तै फर्मेटमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है। 14 नम्बर चाहिँ दिएको अनुच्छेदबाट चारवटा बुँदा टिप्नुहोस् भनेको छ। अब बुँदा टिप्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि जहिले पनि असमापिका क्रियाको प्रयोग गर्नुपर्ने हुन्छ। अब असमापिका क्रिया भनेको के हो थाहा छैन भनेदेखि चाहिँ तिमीहरूले युट्युबमा हेर्न सक्छौ। बुँदा टिपेर सारांश गुरुकुल नेपाल भनेर सर्च गर्यो भने भिडियो आउँछ, त्यसमा मैले सबै कुरा बुझाएको छु होइन। बुँदा कसरी टिप्ने त्यही भिडियोमा मैले सारांश पनि कसरी लेख्ने, एक तृतीयांश सारांश भनेको के हो, त्यो लेख्दाखेरि कसरी लेख्नुपर्ने हुन्छ, कसरी ठ्याक्क त्यसको 3 भागको एक भाग बनाएर लेख्ने भन्ने कुराहरू मैले बुझाएको छु त्यहाँ होइन। 3-4वटा इक्जाम्पल पनि दिएको छु, त्यो भिडियो हेर्न सक्छौ है, त्यसमा क्लियरसित बुझाएको छ। अब यहाँ चाहिँ म सर भनिदिन्छु। अब बुँदा टिप्दाखेरि चाहिँ हामीले असमापिका क्रियाको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै हेर त 1 नम्बरमा मैले टिपेर देखाएको छु, हाम्रा पूर्वीय ग्रन्थहरूका अनुसार कर्तव्य अधिकारभन्दा महान र महत्त्वपूर्ण हुनु भनेर लेखेको छ नि। जस्तै यहाँ कमा दिएर हुनु लेखेको छ, हामीले यहाँ माथि जस्तै मान्छन् भनेर टुङ्गाएर पूर्णविराम दिएको छैनौँ नि, हो त्यसलाई नै भन्छ कि असमापिका क्रिया है। त्यसै गरी लेखेको छौँ हामीले। 2 नम्बरमा न्यायपूर्ण र कानुनी मार्गबाट आर्जन गरिएको धनले मात्र असल तथा पारलिक कर्म गर्नुपर्ने कुरामा जोड दिनु भनेर लेखेको छ नि, त्यही हो। यो भनेको के हो, हाम्रो असमापिका क्रिया हो। जहिले पनि बुँदाहरू लेख्दाखेरि हामीले पुरै टुङ्गाउनु हुँदैन शब्दलाई र पूर्णविराम दिनु हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, त्यही हो है त। यसरी मैले चारवटा यहाँ बुँदाहरू टिपिदिएको छु, तिमीहरूले हेर्न सक्छौ। यस्तै गरी हामीले बुँदाहरू टिप्नुपर्ने हुन्छ। अब अर्को क्वेसन चाहिँ हामीलाई के दिएको छ, तल दिएका अनुच्छेदबाट एक तृतीयांश शब्दमा सारांश लेख्नुहोस् भनेको छ। अब यसलाई हामीले सारांश लेख्नुपर्छ। सारांश भनेपछि एक तृतीयांश भनेपछि हामीले सबैभन्दा पहिला के गर्नु पर्यो, यहाँ भएको सबै शब्दलाई गन्नु पर्यो, त्यसको चाहिँ अनि त्यसलाई 3ले डिभाइड गर्दा जति एउटा अक्षर आउँछ त्यो एउटा चाहिँ सारांश लेख्नुपर्ने हुन्छ। अब मैले सारांश लेख्दाखेरि हामीले जहिले पनि के कुरा ध्यान दिनुपर्ने हुन्छ भनेदेखि त्यसको शीर्षक के हो त्यो दिनुपर्ने हुन्छ। शीर्षक लेखेन भने हाम्रो 1 नम्बर काटिदिन्छन् एक्जाममा, त्यही भएर जहिले पनि सारांश लेख्दाखेरि शीर्षक लेख्ने, त्यो पछाडि यसको बारेमा हामीले यहाँ सारांश लेख्ने। सारांश लेखिसके पछाडि त्यो सारांशमा चाहिँ के हुनु पर्यो, अनुच्छेदमा जम्मा हाम्रो 130वटा शब्द छ भनेपछि सारांशमा हुनुपर्ने शब्द 42वटा छ, हामीले लेखेको कतिवटा भएको छ, 45वटा भएको छ भनेपछि यसै गरी हामीले चाहिँ सारांश लेख्नुपर्ने हुन्छ। क्लियरसित बुझ्यो होला तिमीहरूले। जहिले पनि सारांश लेख्दाखेरि ठ्याक्क त्यसको 3 भागको एक भाग बनाएर लेख्नुपर्ने हुन्छ। यसको बारेमा पनि मैले भिडियो अपलोड गरिसकेको छु, त्यहाँ गएर पनि हेर्न सक्छौ है। सारांश लेख्दाखेरि डाइरेक्ट सारांश लेख भनेको छ, तिमीहरूलाई गाह्रो हुन्छ भने पहिला बुँदा टिपेर अनि सारांश लेखेर पनि लेख्न सक्छौ है तिमीहरूले। अब हामी 16 नम्बरमा पुगेको छौँ। 16 नम्बरमा के भनेको छ भने दिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा दिएको गद्यांश पढी चाहिँ सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हामीलाई यहाँ एउटा क्वेसन दिएको थियो, यसको एन्सर के हुन्छ भनेदेखि विगतका घटनाहरू, चरित्र र प्रवृत्तिलाई चाहिँ टिपेर वर्तमान समाजका लागि प्रेरणादायी बनाउने र पौराणिक तथा ऐतिहासिक विषयवस्तुलाई कथाको सोचमा ढाल्न सफल कथाकार बद्रीनाथ भट्टराईद्वारा चाहिँ रचित घर कथा घर झगडा कथामा साभार गरिएको छ। माथिको अंश चाहिँ राजेन्द्र लक्ष्मीले भनेकी हुन् होइन। कथांशमा राजेन्द्र लक्ष्मीले भनेका राम्रा कुरा पनि बहादुर शाहले खराब रूपमा लिएका प्रसङ्ग छ। अमृतको कणले असल हितकारी वा प्रेमपूर्ण व्यवहारलाई जनाउँछ भने विष देख्नुले त्यसलाई गलत, हानिकारक वा नकारात्मक रूपमा बुझ्नुलाई जनाउँछ। त्यसको तात्पर्य खराब नियत भएको व्यक्तिले असल मनसायले गरिएको कार्य वा व्यक्त गरिएका भावनाहरूलाई पनि शङ्का वा घृणाको दृष्टिले हेर्छ भन्ने हो भनेर बुझ्नु पर्यो। यहाँ क्वेसन चाहिँ के दिएको थियो भनेदेखि अमृतको कण पनि विष देख्नु भन्नुको तात्पर्य के हो भनेर लेखेको क्वेसन सोधेको छ। यसको एन्सर यो भइहाल्यो है। आ नम्बरमा चाहिँ कथाको मूल भाव लेख्नुहोस् भनेको छ। यहाँ मैले लेखिदिएको छु, गहकिलो विषयवस्तु र पाइनदार भाषाको प्रयोग गरेर बोधगम्य तरिकामा चाहिँ लेख्ने कथाकार बद्रीनाथ भट्टराईद्वारा रचनाको ऐतिहासिक घर झगडा कथा हो। यस कथांशको मूल भाव भनेको राजेन्द्र लक्ष्मी र बहादुर शाह बीचको सम्बन्धमा आएको गहिरो तिक्तता र विश्वासको कमी हो। कथामा चाहिँ राजेन्द्र लक्ष्मीले चाहिँ बहादुर शाह व्यवहार परिवर्तन भएको र आफूप्रति नकारात्मक धारणा राखेको महसुस गर्छे। उसले चाहिँ असल कुरालाई पनि खराब देख्ने, मायालाई चाहिँ घृणामा बदल्ने जस्ता कार्यहरूले चाहिँ सम्बन्ध बिग्रँदै गएको देखाउँछ। अन्त्यमा चाहिँ राजेन्द्र लक्ष्मीले आफू नै त्यो नियमित वा कर्मको फल मानेर चित्त बुझाउँछिन्। यसले सम्बन्धमा चाहिँ घात प्रतिघात र अन्तिममा वियोगको पीडालाई चाहिँ चित्रण गरेको छ भनेर यसरी हामीले लेख्नुपर्ने हुन्छ। अब ख नम्बरमा चाहिँ दिएको जीवनीको अंश पढी सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हामीलाई एउटा सन्दुक रुइतको बारेमा एउटा अनुच्छेद दिएको छ। अब यस अनुसार हामी क्वेसनहरू हेर्नेछौँ है। क्वेसनमा चाहिँ के दिएको छ भने सन्दुक रुइतले आफ्नो उपचार कसरी गरे भनेर सोधेको छ। यसको एन्सर चाहिँ आँखाको उपचारमा चाहिँ महत्त्वपूर्ण योगदान दिइरहेका डाक्टर सन्दुक रुइतको जन्म यति बेला भएको थियो होइन, ताप्लेजुङ जिल्लामा भएको थियो। केसाङ रुइत र सोनाम रुइतको आँखाको कोखबाट जन्मेका चाहिँ रुइत चाहिँ व्यापारिक घरानको परिवारमा बाल्यकालमा बिताएका थिए। डाक्टर सन्दुक रुइतले चाहिँ आँखाको उपचार सस्तो र किफायती प्रविधि प्रयोग गरेर गरे। उनले ठाउँ ठाउँमा पुगेर आँखामा उपचारमा आफै सहभागी हुँदै शल्यक्रिया गरे। यस प्रक्रियामा आँखाको लेन्सलाई सानो चिरापार गरी हटाइन्छ र त्यसको ठाउँमा सस्तो उच्च गुणस्तरको इन्ट्राओकुलर लेन्स प्रत्यारोपण गरिन्छ। यस प्रकारले उनको आँखा उपचार गरे भनेर हामीले लेख्न सक्छौँ। यो त के भनेदेखि जम्मा यति लेखेको हामीले 2 नम्बर पाउँछौँ, त्यही भएर धेरै लेखिरहनु पर्दैन, थोरै मिलाएर अनुच्छेदबाटै मिलाएर लेख्न सकिन्छ है। यो धेरै नम्बरको क्वेसन होइन, त्यही भएर थोरै थोरै लेखे पनि हुन्छ यसको एन्सरहरू। आ नम्बरमा चाहिँ रुइतले पत्ता लगाएको प्रविधि कि कसरी विश्व चर्चित बन्न पुग्यो भनेर सोधेको छ। यसको एन्सर पनि मैले यहाँ लेखेको छु। आँखाको उपचारमा महत्त्वपूर्ण योगदान दिइरहेका डाक्टर सन्दुक रुइतको जन्म फेरि दोहोऱ्याएर लेखेको छ होइन। केसाङ रुइत र यो भनेर यहीँ लेखिहालेको छ। त्यो पछाडि डाक्टर सन्दुक रुइतले चाहिँ पत्ता लगाएको प्रविधि चाहिँ यसका प्रभावकारिता, कम लागत र पहुँचको कारण विश्व चर्चित बन्न पुग्यो। यस प्रविधिबाट चाहिँ गरिएको शल्यक्रियाको नतिजा विकसित देशहरूमा प्रयोग हुने महँगो प्रविधिको जतिको सफल थियो। महँगो उपकरण र आयातित लेन्सको सट्टा चाहिँ स्थानीय स्तरमा उत्पादित सस्तो लेन्स र सरल प्रविधिको प्रयोगले उपचार खर्च निकै कम भयो, जसले गर्दा चाहिँ यो प्रविधि चाहिँ विश्वभरि चर्चित हुन पुग्यो भनेर हामीले लेख्न सक्छौँ है। अब हामी 17 नम्बरमा पुगेको छौँ। 17 नम्बरमा चाहिँ यदि तपाईँ कर्तव्य कथाको पात्र मुरलीधरको ठाउँमा हुनुभएको भए के गर्नुहुन्थ्यो, आफ्नो तर्क दिनुहोस् भनेको छ। अब यसको एन्सर यो एउटा तार्किक क्वेसन चाहिँ जहिले पनि नेपाली विषयको चाहिँ एक्जाममा सोध्ने नै गर्छ होइन। एउटा क्वेसन चाहिँ फिक्स नै आउने हो यो क्वेसन पनि। यसको एन्सर हेर, प्रथम आधुनिक नेपाली कथाकार गुरुप्रसाद मैनालीद्वारा रचित गरिएको हो। यो कथा चाहिँ नासो कथा सङ्ग्रहमा सङ्कलित छ। दाजुभाइ बीच भई कहिलेकाहीँ सानातिना विषयलाई लिएर झगडा हुनसक्छ। झगडा भयो भन्दैमा कसैले पनि आफ्नो कर्तव्य बिर्सनु हुँदैन भन्ने कर्तव्यच्युत भएकाहरूलाई चाहिँ कर्तव्य पथमा डोर्याउने सन्दर्भमा चाहिँ यस कथाको रचना गरिएको पाइन्छ। मुरलीधर गङ्गाधरका जेठा छोरा थिए। उनी चाहिँ जिल्लामा मुरली पण्डितका रूपले प्रसिद्ध थिए। उनले आफ्नो कर्तव्य पुरा गर्न गरेको कुरा चाहिँ पाठमा आएको हो होइन। यदि म चाहिँ अब कर्तव्य कथाको चाहिँ पात्र मुरलीधरको ठाउँमा भएको भए म पनि कथामा देखिए चाहिँ आफ्नो कर्तव्य, इमान्दारी र नैतिक मूल्यलाई चाहिँ सबैभन्दा ठुलो ठान्थेँ। मुरलीधरले व्यक्तिगत स्वार्थ र डर र दबाबलाई चाहिँ त्यागेर सत्य न्यायको बाटो रोजे झैँ म पनि समाज र राष्ट्रप्रति जिम्मेवार नागरिकको रूपमा त्यही बाटो अपनाउँथेँ होइन। मुरलीधरले आफ्नो भाइको छोराको विवाहमा नबोलाए पनि विवाहमा सामेल भएर कुल धरानको इज्जत बचाएको, त्यसरी नै मैले पनि आफ्नो जिम्मेवारी र कर्तव्यको निष्ठापूर्ण पूर्वक पुरा गर्थेँ भनेर लेख्नु पर्यो। अब तिमीले के गर्छौ त्यो लेख्ने हो, आफ्नो तर्क दिने हो होइन। यसमा आफ्नो फरक फरक कुरा हुनसक्छ, आफ्नो एन्सर लेख्ने हो है त। यसमा चाहिँ आफ्नो यही लेख्नुपर्छ भन्ने जरुरी छैन, आफ्नो विचारमा के लाग्छ त्यही कुरा लेख्ने हो। यसरी हामीले यसको एन्सर पनि लेखेका छौँ, तिमीहरूले बुझिरहेको छौ होला यो कुराहरू होइन। अब 18 नम्बरमा चाहिँ कुनै एक उदाहरणको व्याख्या गर्नुहोस् भनेको छ। मैले ख नम्बरको चुम्बकले फलामलाई तान्छ तर सुनलाई खिच्न सक्दैन भन्ने क्वेसनको चाहिँ एन्सर लेखिदिएको छु होइन, व्याख्या गरिदिएको छु। जहिले पनि व्याख्या गर्दाखेरि हामीले 3 अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। पहिलो अनुच्छेदमा यो लाइन के कारणले आएको, यो लाइन आउनुको कारण के हो, कुन सन्दर्भमा आएको छ त्यो कुरा लेख्नुपर्ने हुन्छ होइन। अनि त्यसरी दोस्रोमा व्याख्या गर्नुपर्ने हुन्छ, दोस्रो प्याराग्राफमा, र तेस्रो प्याराग्राफमा चाहिँ हामीले निष्कर्ष लेख्नुपर्ने हुन्छ। यहाँ पनि त्यही गरेको छ। अब प्रस्तुत भनाइ चाहिँ घरको माया एकाङ्कीबाट साभार गरिएको भनेर लेखिसकेको छ। अब यो किन आयो भनेपछि माथिको एकाङ्कीको अंश चाहिँ पात्र लालबहादुरले जमानलाई चाहिँ जवाफ दिने क्रममा आएको हो भनेर यसरी हामीले लेख्नु पर्यो है। यो कुरा बुझ्यो होला तिमीहरूले। सुरुमा यो अनुच्छेदमा हामीले यो लेख्नु पर्यो, सन्दर्भ र कसले लेखेको हो त्यो बारेमा लेख्नु पर्यो है। अब दोस्रो अनुच्छेदमा चाहिँ हामीले यसको बारेमा व्याख्या गरेको छ। यहाँ मैले व्याख्या गरेको छु होइन। अनि व्याख्या गरेपछि लास्टमा चाहिँ हामीले के गरेको छौँ, निष्कर्ष लेखेका छौँ।
लालबहादुर चाहिँ विदेशमा बसेर धेरै कमाउने र सुखी जीवन व्यतीत गर्ने लालचले चाहिँ विदेशी भूमिमा दुःख पाइरहेको हुन्छ र उसको मित जमान बतासे र कान्छो स्वदेशमै दुःख गरेर बस्न राजी भई फर्कन चाहन्छन् र लाललाई पनि फर्कन आग्रह गर्छन्। लाल भने आफूलाई सुन्न भन्दै नफर्किने कुरा गर्छ भनेर यसरी हामीले टुङ्गाइदिएका छौँ है त। यो पनि हाम्रो के भयो, यो निष्कर्ष भयो। अब हामी 19 नम्बरमा पुगेको छौँ। 19 नम्बरमा कुनै एक प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस् भनेको छ। मैले ख नम्बरको गरिदिएको छु, यो भनेको लङ क्वेसन हो। दिएको निबन्धांश पढी चाहिँ सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क्वेसन के दिएको छ भने नेपालको भावी शिक्षा कस्तो हुनुपर्छ, माथिको निबन्धांशको आधारमा चाहिँ निबन्धांशको आधारमा समीक्षा गर्नुहोस् भनेको छ। अब यो यसको पनि त्यही हो, लङ क्वेसनको एन्सर पनि त्यसरी लेख्ने हो। पहिलो प्याराग्राफमा यो कुन हो, कुन टपिक हो, यसको बारेमा के हो, अनि यो यसको बारेमा छोटो परिचय दिने, दोस्रो प्याराग्राफबाट त्यसलाई के गर्ने, व्याख्या गर्ने, तेस्रो लास्ट प्याराग्राफमा के गर्ने, हामीले त्यसलाई निष्कर्ष लेख्नुपर्ने हुन्छ। यहाँ त्यही गरेको छ। मेरो देशको शिक्षा सन्देशमूलक निबन्ध हो, यो निबन्धबाट लिएको हो। पाठ्यपुस्तकका सम्पादकको समूहले तयार पारेको यो निबन्ध चाहिँ आत्मपरक शैलीमा लेखिएको छ। यस निबन्धले प्राचीन ज्ञान र आधुनिक विज्ञान सहितको व्यावसायिक शिक्षामा जोड दिएको छ। शिक्षालाई मानव जातिको तेर्सो आँखा मानिन्छ। शिक्षाले चाहिँ मानवलाई समान सुख, खुसी र सुखपूर्वक जिउने ज्ञान र सिप प्रदान गर्नुपर्छ। यसले समाज र राष्ट्रमा परिचालित मान्यता र विश्वासलाई चाहिँ मानवताका आँखाले हेर्ने र तिनका बारेमा समालोचनात्मक चिन्तन गर्ने सोच प्रदान गर्दछ। देशको शिक्षा युगानुकूल विज्ञान प्रविधियुक्त र देशलाई चाहिँ समृद्ध बनाउने दिशामा प्रवृत्त गर्नुपर्छ। देशलाई चाहिँ पूर्वीय ज्ञान तथा पाश्चात्य विज्ञान र प्रविधिसँग हातेमालो गर्दै अझै अघि बढाउने शिक्षा जरुरी छ। सिपले सुसम्पन्न समय सापेक्ष शिक्षा हुनुपर्छ। बदलिँदो युगसँगै आफूलाई पनि समायोजन गर्न सक्ने शिक्षा चाहिन्छ। शिक्षालाई चाहिँ सिपसँग, सिपलाई श्रमसँग अनि श्रमलाई आधुनिक प्रविधिसँग जोड्ने शिक्षा आजको आवश्यकता हो। शिक्षाले चाहिँ भूगोल र पर्यावरण अनुकूल व्यवसायमूलक हुनुपर्छ। यसो भयो भने मात्र आफ्नो अनुकूलको व्यवसाय गरेर आफ्नो देशमा स्वरोजगारको अवसरको सदुपयोग गर्दै विद्यार्थीले यो देशमा पसिना बगाउने अवसर पाउनेछन्। शिक्षाको मूल उद्देश्य आत्मनिर्भर शिक्षामा जोड दिने हुनुपर्छ भनेर यसरी परिचय दिएको छौँ। अब व्याख्या गर्नुपर्ने ठाउँमा यहाँ व्याख्या गरेको छ होइन। व्याख्या गरेपछि पछाडि लास्टमा चाहिँ समग्रमा नेपालमा आफ्नो मौलिकताको युग सुहाउँदो व्यावसायिक, प्राविधिक र आधुनिक शिक्षा हुनुपर्छ। यहाँको परम्परागत ज्ञानलाई समेट्दै आधुनिक र प्रविधि सुहाउँदो ज्ञानका रूपमा शिक्षाको विकास गर्न सके चाहिँ रोजगारको चाहिँ अवसर सिर्जना भई देश समृद्धितर्फ लाग्नेछ भन्ने विचार निबन्धले प्रस्तुत गरेको छ भनेर यसरी हामीले निष्कर्ष लेख्नुपर्ने हुन्छ। यसरी हामीले क्वेसनको पनि एन्सर लेखिसकेका छौँ, तिमीहरूले बुझिरहेको छौ होला। अब लास्टमा चाहिँ हामीलाई दिएको तल दिएका मध्ये कुनै एक शीर्षकमा चाहिँ 150 शब्द नघटाइकन निबन्ध लेख्नुहोस् भनेको थियो। मैले चाहिँ यसमा के लेखिदिएको छु, मेरो देश मेरो गौरव भन्ने टपिकमा चाहिँ निबन्ध लेखिदिएको छु। अब यसको एन्सर हेर है। निबन्ध लेख्दाखेरि पनि त्यही हो, निबन्ध पनि 3-4 प्याराग्राफमा लेख्नुपर्ने हुन्छ। पहिलो प्याराग्राफमा हामीले के गर्नुपर्ने हुन्छ, परिचय दिनुपर्ने हुन्छ। दोस्रो तेस्रो प्याराग्राफहरूमा हामीले त्यसलाई व्याख्या गर्नुपर्ने हुन्छ, फाइदा बेफाइदाहरू छ भने त्यो लेख्नु पऱ्यो होइन, त्यसलाई व्याख्या गर्नु पऱ्यो। लास्ट प्याराग्राफमा हामीले के गर्नु पऱ्यो, निष्कर्ष लेख्नुपर्ने हुन्छ। यही फर्मेट हो यसको पनि। अब हेर, घामको पहिलो झुल्का चाहिँ सगरमाथाको शिरमा लडीबुडी खेल्ने यो देश जहाँ जातीय सद्भावका साथै कसिलोसँग बाँधिएका दाजुभाइ पाउँछन्, त्यो सुन्दर देश नेपालमा जन्मिएको हुँ म। कति खानी छन् त्यहाँ खनिएकै छैनन्, कति वीरताका कथा छन् भनिएकै छैनन्। गौतम बुद्धको जन्मभूमि अनि जनकको कर्मक्षेत्र नेपालमा पहिला पाइला टेक्न पाउनु, शिवको क्रीडास्थल मानिने हिमालका अपूर्व शोभा बाल्यकालमै देख्न पाउनु मेरो लागि गौरवको विषय हो। किन मैले यस्तो लेखेको छु भन्दाखेरि हाम्रो टपिक छ मेरो देश मेरो गौरव छ, त्यही भएर हामीले यसको गौरव गुणगान गाउनुपर्ने हुन्छ होइन। अब मेरो देशको बारेमा मात्र भएको भए हामीले छुट्टै लेख्न मिल्थ्यो होइन, त्यस्तै अनुसार चाहिँ हामीले लेख्नुपर्ने हुन्छ निबन्ध लेख्दाखेरि। यसरी हामीले के गरेका छौँ, सुरुमा हाम्रो यति लाइन लेखेर हामीले एउटा परिचय दिएका छौँ, त्यो पछाडि त्यो तल हामीले व्याख्या गरेका छौँ। अब भौगोलिक क्षेत्रफलका हिसाबले चाहिँ मेरो देश नेपाल त्यति विशाल छैन, तर पनि विविधतामा यो व्यापक छ। धरातलीय स्वरूपको कारणले सिर्जित यहाँका विविध किसिमका हावापानीले हामीले जीवनमा पाइरहेका छौँ। फरक फरक भूगोल र हावापानीले नेपालमा अनेकौँ संस्कृति निर्माण भएको छ होइन। विविधतामा एकता नै आफ्नो मौलिक पहिचान हो। यहाँ आफ्नै मौलिक गीत सङ्गीतहरू र बाजाहरू छन्। मादलका घिङताङ घिङताङले सबै नेपालीका एक साथ चाहिँ के छ, गोडा उचालिदिने सामर्थ्य राख्दछ। बाँसुरीका धुनमा सबैलाई लट्ठ पार्ने शक्ति छ। पश्चिमको देउडालाई पूर्वलाई, दक्षिणको भाकामा उत्तरलाई आकर्षित गर्ने तागत छ। हिमाल पहाड तराई कोही छैनन् पराई भन्ने धारणा कसिलोसँग बाँधिएका छौँ हामी भनेर यसरी हामीले लेख्नु पऱ्यो। अनि अर्को दुई तिनवटा प्याराग्राफ लेख्नु पऱ्यो होइन। जनकपुर धाम, पशुपतिनाथ र मुक्तिनाथकामा आस्थाका केन्द्रहरू हुन् हाम्रा। हामीले होलीले चाहिँ के हुन्छ, हाम्रो होलीले जसरी सम्पूर्ण नेपालीको उमङ्गलाई जागृत गर्छ, त्यसरी नै लोसार र छठको रौनकले चाहिँ हामी सबैलाई एकसाथ जोड छोप्छ भनेर यसरी हामीले लेख्नु पऱ्यो। त्यो पछाडि अनि लास्टमा निष्कर्ष लेख्नुपर्ने हुन्छ हामीले। यो देश सदैव स्वाधीन रहिरह्यो। हाम्रो पुर्खा जसले शिर दिए पनि तर शत्रुको सामु शिर निहुराएनन्, ती महान छन् जसले व्यक्तिगत स्वार्थभन्दा सामूहिक भलाइ ठुलो हो भन्ने सिकाए। अमूल्य प्राकृतिक सम्पदा र वीरतापूर्ण इतिहासले भरिएको यो बहुसांस्कृतिक राष्ट्र निकै गौरवपूर्ण छ।
खन्न बाँकी खानीहरू अब खन्नु छ, लेख्न बाँकी वीरताका कहानी अब भन्ने बानी बसाल्नु छ, धन्य हो धन्य मेरो देश, जय मेरो देश भनेर यसरी हामीले टुङ्गाइदिएका छौँ, निष्कर्ष लेखेका छौँ। यसै गरी हामीले चाहिँ यस्तो खालका निबन्धहरू लेख्नुपर्ने हुन्छ होइन। यसरी हामीले निबन्ध लेखेर चाहिँ आजको चाहिँ मोडल क्वेसन सोल्युसन चाहिँ नेपालीको गरेर सिधाइसकेका छौँ। अब आउने अर्को भिडियोमा चाहिँ म अरू सब्जेक्टको पनि मोडल क्वेसन सोल्युसन लिएर आउनेछु।